Comforts us.
पवित्र आत्मा नै हो जसले हामीलाई सान्त्वना दिनुहुन्छ।
It's the Holy Spirit who guides us.
र पवित्र आत्माले हामीलाई निर्देशन दिनुहुन्छ।
It's the Holy Spirit who convicts us of sin.
र परमेश्वर पवित्र आत्माले नै हामीलाई हाम्रो पापहरू देखाइदिनुहुन्छ, कायल गर्नुहुन्छ।
So without the ministry of the Holy Spirit,
त्यस कारणले पवित्र आत्माको सेवकाई बिना
we cannot live the Christian life.
हामी क्रिस्चियन जीवन जिउन सक्दैनौँ।
It's like trying to drive your motorcycle without petrol.
यो चाहिँ पेट्रोल बिना मोटरसाइकल चलाए जस्तै हो।
You know that the motorcycle cannot work if there's no petrol.
तपाईँलाई थाहा छ, पेट्रोल बिना मोटरसाइकल चलाउन सकिँदैन।
In the same way, Jesus said, "Without me you can do nothing."
त्यस कारण यीशु प्रभुले भन्नुभएको थियो कि म बिना तिमीहरूले केही गर्न सक्दैनौ।
And therefore, on this Pentecost Sunday,
त्यस कारण यो पेन्तिकोसको आइतबारको दिन, भोलिको दिन, हामी पवित्र आत्माको लागि परमेश्वरप्रति हामी धन्यवादी हुन्छौँ।
we thank God for the Holy Spirit. We thank God for the ministry of the Holy Spirit among us.
र पवित्र आत्माको सेवकाई हाम्रो बिचमा हुनुभएको लागि हामी धन्यवाद दिन्छौँ।
And we commit to live our lives that will not quench the Holy Spirit.
र पवित्र आत्माको त्यो आत्मा ननिभाउने सेवकाईको निम्ति प्रभुलाई हामी धन्यवाद दिन्छौँ।
I'd like us to look at what happened on that first day of Pentecost.
र यही सन्दर्भमा हामी त्यो पेन्तिकोसको पहिलो दिनमा के भएको थियो, त्यो घटनाहरू आज हामी हेर्नेछौँ।
We see this in Acts chapter 2.
यो कुरा हामी प्रेरितको पुस्तक 2 अध्यायमा पाउँदछौँ।
We won't have time to read the whole chapter.
पुरै अध्यायको अध्ययन गर्ने हामीसँग समय छैन।
But it starts off by saying that on the day of Pentecost, they were all gathered together.
तर यो वचनले यसरी भन्दा, जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एक साथ एक ठाउँमा भेला भएका थिए।
There was unity.
त्यहाँ एकता थियो।
And then it says, suddenly there was like the sound of a wind from heaven.
अनि अचानक स्वर्गबाट चाहिँ एउटा बतास जस्तो आएको हामी देख्दछौँ।
And then they were able to speak to each other in languages they could understand.
र उनीहरू एक आपसमा बुझिने प्रकारको भाषामा बोलेको हामी यहाँ सुन्दछौँ, देख्दछौँ।
Although there were so many languages, everybody could understand.
त्यहाँ विभिन्न प्रकारका भाषा बोल्नेहरू थियो, तर जे जस्तो भाषा बोले पनि एकअर्कालाई बुझ्ने अवस्था थियो।
And people were surprised, saying, "What is happening?"
अनि यहाँ जहाँ जे प्रकारको घटना घटेको थियो, त्यो घटना देखेर मानिसहरू छक्क परेर भन्दै थिए, यहाँ के भइरहेको छ?
And then Peter stood up and he spoke to the crowd.
अनि त्यही बिचमा पत्रुस खडा हुन्छन् र त्यो भिडलाई सम्बोधन गर्छन्।
He said, "Let me tell you what is happening.
म भन्न चाहन्छु भाइ बहिनी हो, के भएको छ अहिले भनेर पत्रुस भन्छन्।
This is a fulfillment of a prophecy given by the prophet Joel many years ago."
र पत्रुस भन्छन् कि यो चाहिँ अगमवक्ता योएलले धेरै वर्ष अगाडि गरेको अगमबाणीको पूर्णता भएको हो।
We see this in Acts chapter 2, verse 17.
अनि जुन कुरा हामी प्रेरितको पुस्तक 2 अध्यायको 17 पदमा पाउँदछौँ।
He says, God says, "In the last days, I will pour out my spirit on all flesh."
आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ कि म मेरो आत्मा खन्याइदिनेछु।
So on the day of Pentecost, a prophecy was being fulfilled.
र पेन्तिकोसको दिनमा एउटा अगमबाणी पुरा भएको छ।
All the word of God will come to pass.
परमेश्वरको हरेक वचन चाहिँ अन्तत पुरा हुनै पर्छ।
Whatever God has spoken in His word will happen.
र परमेश्वरले आफ्नो वचनमा जे जति भन्नुभएको छ त्यो अवश्य हुन्छ।
And on the day of Pentecost, a prophecy that was given by Joel hundreds of years ago was being fulfilled.
अनि यो पेन्तिकोसको दिनमा सयौं वर्ष अगाडि अगमवक्ता योएलले बोलेको अगमबाणी पुरा भएको छ।
And so as Peter began to speak to the crowd,
अनि जसरी पत्रुस यो भिडलाई सम्बोधन गर्दै गर्छन्,
many of them accepted the message of the gospel.
अनि त्यहाँ परमेश्वरको वचन सुने, सुसमाचार सुने धेरै मानिसहरूले सुसमाचारलाई र प्रभुलाई ग्रहण गर्छन्।
And on that day, 3,000 people were added to the church.
अनि त्यो दिनमा 300 जना मानिसहरू चाहिँ सङ्ख्यामा थपिएको छ।
So if you time how long this message is, it's only 3 minutes.
यदि तपाईँले यो समय हेर्नुहुन्छ भने पत्रुसले कति लामो वचन बोल्यो भन्दा जम्मा 3 मिनटको मात्रै वचन छ।
You can read all of Peter's message in 3 minutes.
पत्रुसको यो सबै सन्देश तपाईँले 3 मिनटमा पढी सिद्ध्याउन सक्नुहुनेछ।
And 3 minutes of speaking, empowered by the Holy Spirit, resulted in 3,000 people coming to Christ.
याद गर्नु छ, 3 मिनट प्रचार गरिएको वचन, पवित्र आत्माको शक्तिमा प्रचार गरिएको 3 मिनटको वचनले 300 जना मानिसहरूलाई प्रभुमा जितेको छ।
But if we are operating without the power of the Holy Spirit in our lives,
यदि हाम्रो जीवनमा हामीले पवित्र आत्माको शक्ति बिना नै यदि काम गरिरहेका छौँ भने
we can preach for 3,000 minutes and only 3 people may respond.
सायद हामीले 3000 मिनट वचन बोल्न सक्छौँ होला, जम्मा 3 जना मात्रै प्रभुमा आउँछ होला।
What am I saying?
मैले भन्न खोजेको कुरा के हो भने
On the day of Pentecost,
पेन्तिकोसको दिनमा
Jesus said. Jesus fulfilled a prophecy.
र पेन्तेकोसको दिनमा येशूले आफ्नो अगमबाणी पुरा गर्नुभयो।
And after the big event,
अनि यो महान जुन घटना घटिसके पछाडि
the people started to gather together in small groups.
अनि सानसानो झुन्डमा मानिसहरू भेला हुन थाले।
And that's what we want to look at this morning briefly.
अनि यही भेलाको कुरा आजको बिहानी हामी यहाँ हेर्न गइरहेका छौँ।
We see that in Acts chapter 2, verses 42 to 47.
अनि जुन कुरा हामी प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47 पदसम्म हामी पाउँछौँ।
It says they devoted themselves to the apostles' teaching and to the fellowship, to the breaking of bread and to prayer. Acts 2:42.
र यहाँ भनिएको छ कि तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
There were four things that they were doing.
त्यो सानो झुन्डमा चारवटा कुरा उनीहरूले गरिरहेका थिए।
First, they were devoted themselves to the teaching of the apostles.
पहिलो कुरा त तिनीहरूले प्रेरितहरूका शिक्षामा आफूलाई लागि परिरहन्थे।
What were the apostles teaching?
त्यसो हो भने प्रेरितहरूको शिक्षा के थिए?
They were teaching about Jesus.
उनीहरूले येशूको बारेमा सिकाइरहेका थिए।
They were teaching about the prophets.
उनीहरूले अगमवक्ताहरूको बारेमा सिकाइरहेका थिए र उनीहरूले ख्रीष्ट जो क्रुसमा झुन्डिनु भयो उहाँको शिक्षा सिकाइरहेका थिए र चाहिँ उहाँ पुनरुत्थान हुनुभएको येशूलाई प्रचार गरिरहेका थिए।
They preached about Christ crucified. And they preached about the risen Christ. So as we continue in our faith journey,
जसै हामी हाम्रो विश्वासको यात्रामा अगाडि बढिरहेका छौँ,
the first thing that we see from this passage is that God wants us to be rooted in His Word.
यो खण्डले हामीलाई के देखाउँछ भने परमेश्वरले हामीलाई पनि उहाँको वचनमा जरा गाडिएको उहाँ देख्न चाहनुहुन्छ।
The Word of God is very foundational for our faith journey.
र हाम्रो विश्वासको यात्राको निम्ति परमेश्वरको वचन चाहिँ आधारभूत जग हो।
God's Word is like a lamp to our feet and a light to our path.
परमेश्वरको वचन हाम्रो बाटोको निम्ति बत्ती र खुट्टाको निम्ति उज्यालो हो।
So as we continue in our faith journey, let us be people who will study and read God's Word regularly.
त्यसै कारण हामी यो हाम्रो विश्वासको यात्रामा यस्ता मानिसहरू बनौँ जो परमेश्वरको वचन दिनरात अध्ययन गर्छन्, मनन गर्छन्, पाठ गर्छन्।
There is no other substitute for the Word of God.
र परमेश्वरको वचनलाई प्रतिस्थापन गर्ने अर्को कुनै पुस्तक छैन।
The Word of God should be central in our lives.
र परमेश्वरको वचन हाम्रो जीवनको केन्द्रीय हुनुपर्छ।
Whatever we do or don't do should be according to the God's Word.
हामीले जे गर्छौँ वा जे गर्दैनौँ ती सबै काम गर्ने र नगर्ने परमेश्वरको वचन सम्बद्ध हुनुपर्दछ।
When we read God's Word and it tells us to do something, we should do it.
जब हामी परमेश्वरको वचन पढ्छौँ र वचनले हामीलाई के कुरा गर भन्छ भने हामीले गर्नुपर्छ।
And when God's Word tells us not to do something, we should not do it.
जब परमेश्वरको वचनले हामीलाई नगर भन्छ तब हामीले त्यो काम गर्नु हुँदैन।
So it is not our context or our culture that determines what we do or don't do, but it is the Word of God.
त्यसै कारणले हामीले के गर्ने र के नगर्ने भन्ने हाम्रो संस्कृतिले के सिकाउँछ र हाम्रो सन्दर्भले के सिकाउँछ भन्ने होइन, तर वचनले के भन्छ भन्ने कुरामा भर पर्छ।
And we need to adjust and align our lives according to the teaching of God's Word.
त्यसै कारणले परमेश्वरको वचनको शिक्षाको आधारमा हामीले हाम्रो जीवन मिलाउनु पर्ने हुन्छ।
Secondly, they were devoted to the fellowship.
र दोस्रो कुरा, उनीहरू चाहिँ सङ्गतिमा उनीहरू लागिरहन्थे।
Community is very important.
समुदाय अति महत्त्वपूर्ण छ।
We need each other.
हामीलाई एकअर्कालाई हाम्रो खाँचो पर्छ।
What a beautiful thing it is when we come together on Saturday to worship the Lord like this.
र यसरी परमेश्वरको आराधना गर्न एकसाथ मिलेर शनिबार भेला हुनु कति मनोहर कुरा हो।
And I praise God that you so enthusiastically and regularly come to worship the Lord.
र म कति खुसी लागेको छु तपाईँ हरेक हप्ता यसरी परमेश्वरको आराधना गर्नलाई एकसाथ भेला भइरहनु भएको छ।
And this is very important.
अनि यो बहुत महत्त्वपूर्ण कुरा छ।
We are the family of God.
हामी परमेश्वरका छोराछोरीहरू हौँ, हामी ख्रीष्टका शरीर हौँ,
We are the body of Christ. We are the people of God.
हामी परमेश्वरका मानिसहरू हौँ।
And as we interact with each other, we are encouraging one another.
त्यसकारण जब हामी भेला भएको बेलामा एकसाथ जब छौँ, हामी कुराकानी गर्छौँ, एकअर्कालाई हामीले उत्साह दिइरहेका हुन्छौँ।
So the second thing that people were doing on that day of Pentecost was they not only studied God's word, but they gathered together in fellowship.
र पेन्तेकोसको दिन पछाडिका ती मानिसहरूले पहिलो कुरा परमेश्वरको वचनको अध्ययन मात्रै गरेका थिएनन्, उनीहरू एक आपसमा सङ्गतिमा सँगै भेला हुने काम पनि गरिरहेका थिए।
They gathered together in the temple,
उनीहरू एकसाथ मन्दिरमा भेला भए,
and they also gathered together in homes.
उनीहरू सँगसँगै उनीहरू सानो आफ्नो घरमा पनि भेला भएका थिए।
These fellowships are extremely important.
अनि यो सङ्गतिहरू अति नै महत्त्वपूर्ण छन्।
And praise God that you do have all these things in your congregations.
र प्रभुलाई धन्यवाद होस् कि तपाईँको यो समुदायमा, यो चर्चमा पनि यो कुरा भइरहेको छ।
The third thing they did was
अनि तेस्रो कुरा जो काम उनीहरूले गरेका थिए,
they were devoted to the breaking of bread.
र उनीहरू चाहिँ रोटी भाँच्ने कुरामा लागिरहेका थिए।
Look at the table of the Lord today.
आज बिहानी हेर्नुहोस् त, हाम्रो सामु यो प्रभुको टेबल तयार भएको छ।
Why are we doing this today?
हामीले किन यो आज गरिरहेका छौँ त?
We are doing this because Jesus told us to do it.
हामीले यो यसकारण गरेका छौँ किनभने येशूले हामीलाई गर भन्नुभएको थियो।
When he was having the Last Supper with his disciples before his death,
र येशू ख्रीष्टको आफ्नो मृत्युभन्दा अगाडि आफ्ना चेलाहरूसँग जब अन्तिम भोज खाँदै हुनुहुन्थ्यो, उहाँले रोटी भाँच्नुभयो।
he broke the bread. And what did he say?
अनि उहाँले के भन्नुभयो?
"This is my body.
यो मेरो शरीर हो, यो चाहिँ तिमीहरूको निम्ति भाँचिएको छ।
It is broken for you." Because of his brokenness, we are made whole.
र उहाँको चाहिँ यो तोडिएको हृदयको कारण हामी जोडिएका छौँ।
And then he took the cup and he said, "This is my blood which is shed for you."
अनि उहाँले कचौरा लिनुभयो। अनि उहाँले भन्नुभयो, यो मेरो चाहिँ रगत हो तिमीहरूको निम्ति जो बगाइएको छ।
And because he shed his blood, our sins are cleansed.
र उहाँले आफ्नो रगत बगाउनु भएको कारण त्यो रगतले मेरो पाप क्षमा भएको छ।
And he said, "I want you to do this in remembrance of me."
अनि उहाँले भन्नुहुन्छ कि यो कुरा चाहिँ मेरो सम्झनामा तिमीहरूले गर्ने गर।
When you come for communion this morning,
जब यो बिहानी तब प्रभु भोज लिनुहुनेछ,
remember that it is his brokenness that makes us whole.
यो कुरा याद गर्नुहोस्, स्मरण गर्नुहोस् कि उहाँको तोडिएको हृदयले हामी जोडिएका छौँ।
It is his bloodshed that makes us clean.
र उहाँको त्यो रगतले हामीलाई चाहिँ धोइएको छ।
And we take part with gratitude to God.
अनि यही अनुग्रहतामा, यही धन्यवाद र कृतज्ञताको साथमा
And Jesus also said, "Do this till I come back again."
अनि हामी यो रोटी खानेछौँ र यो हामी येशूको आगमन, अर्को आगमन नभइन्जेलसम्म गर्नेछौँ।
So we are not only doing this to remember what Jesus did,
त्यही भएर यो प्रभु भोज हामीले येशूले के गरिदिनु भयो भन्ने सम्झना मात्रै गरिरहेका छैनौँ,
but we are doing it in anticipation of the coming back of the Lord.
तर येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षाको निम्ति पनि हामी गरिरहेका छौँ।
So it's a very powerful thing to do when we break bread together.
त्यसै कारणले रोटी भाँच्नु कुनै चान्चुने कुरा होइन, तर यो शक्तिशाली रीत हो यो।
So let's prepare our hearts as we come to the communion table today.
त्यसै कारण जब हामी प्रभु भोजको टेबलमा अहिले आउँछौँ, हाम्रो आफ्नो हृदयहरू तयारीको साथ आउँ।
And finally, it says they were devoted to the apostles' teaching,
र अन्तमा र हामीले हेरेको छौँ उनीहरू चाहिँ प्रेरितहरूका शिक्षामा लागिरहेका थिए, सङ्गतिमा लागेका थिए, रोटी भाँच्नमा लागिरहेका थिए र प्रार्थनामा।
to fellowship, to the breaking of bread, and to prayer. Prayer is very important.
र प्रार्थना पनि उत्तिकै महत्त्वपूर्ण छ।
What is prayer?
प्रार्थना के हो?
Prayer is talking to God.
प्रार्थना प्रभुसँग बात गर्नु हो।
You had a great time of prayer this morning.
आज बिहानी तपाईँको कति राम्रो प्रार्थनाको समय थियो।
When we pray, we speak, God listens.
जब हामी प्रार्थना गर्छौँ, हामी बोल्छौँ, प्रभु सुन्नुहुन्छ अनि परमेश्वरले उत्तर पनि दिनुहुन्छ।
God responds. And when God responds, we should listen and we should obey what He says.
अनि जब परमेश्वरले उत्तर दिनुहुन्छ अनि हामीले पनि सुन्नुपर्छ र उहाँले जे भन्नुभएको छ त्यसलाई पुरा गर्नुपर्छ।
So prayer is a two-way communication.
त्यसै कारणले प्रार्थना दोहोरो संवाद हो।
And I urge that we continue deep in our prayer lives.
अनि म तपाईँहरूलाई यही उत्साह दिन्छु कि तपाईँ आफ्नो जीवनमा, प्रार्थनाको जीवनमा गहन रूपमा लाग्नुहोस्।
Let us not be so busy that we don't have time for prayer.
यति पनि व्यस्त नहुनुहोस् कि प्रार्थना गर्ने समय नहोस्।
And prayer is not only when we are closing our eyes and bowing down.
तर प्रार्थना गर्नु भनेको आँखा चिम्लेर शिर निहुराउनु मात्रै होइन,
We can have a prayerful heart even when we do our daily life.
र हाम्रो दैनिक काम गरिरहँदा पनि हाम्रो प्रार्थनाको आचरण, प्रार्थनाको व्यवहार चाहिँ हुन सक्छ।
We can keep talking to God.
हामी निरन्तर प्रभुसँग बात गरिरहन सक्छौँ।
As you go and come, as you go to your office, as you go to your school and college,
जस्तो तपाईँ जानुहुन्छ, आउनु जानु काम गर्नुहुन्छ, जब तपाईँ आफ्नो अफिसको काम गर्नुहुन्छ होला, तपाईँ स्कुल जाँदै गर्दा, कलेज जाँदै गर्दा पनि, तपाईँ घरमा खाना पकाउँदै गर्दा पनि, तपाईँ जेसुकै गरिरहेको अवस्थामा पनि तपाईँ प्रभुसँग कुरा गरिरहन सक्नुहुन्छ।
as you're cooking food at home, whatever you're doing, you can be speaking to God. And as you speak to God,
अनि जसै तपाईँ प्रभुसँग कुरा गर्नुहुन्छ, जस्तो तपाईँ आफ्नो बोझहरू र भारीहरू प्रभुको समीपमा ल्याउनुहुन्छ, प्रभुले भन्नुहुन्छ, म तिम्रो बोझ म बोकिदिनेछु, तिम्रो बोझ।
as you bring your burdens to Him, God will tell you, "I will carry your burdens." As you come with your anxieties,
जब तपाईँ आफ्नो चिन्ताहरू लिएर आउनुहुन्छ, जब आफ्नो भारी लिएर आउनुहुन्छ प्रभुकोमा,
as you come with your burdens, the Lord wants you to know that there is no burden that He cannot bear.
प्रभु यो कुरा तपाईँले जानेको चाहनुहुन्छ कि प्रभुले बोक्न नसक्ने तपाईँको कुनै पनि भारी छैन।
However big the mountain in your life may be,
तपाईँको जीवनमा जस्तो सुकै पहाडहरू आउन्,
maybe even bigger than the Himalayas,
सायद यो हिमालयहरूभन्दा पनि अब चाहिँ के भन्छ कठिन पहाडहरू तपाईँको जीवनमा आउन्,
there is nothing that the Lord cannot.
र परमेश्वरले गर्न नसक्ने कुरा केही पनि छैन।
You may be in the middle of a storm in your life,
सायद तपाईँ आफ्नो जीवनको आँधी बेरीमा हुनुहुन्छ होला अहिले, तर जसरी तपाईँ प्रभुसँग कुरा गर्नुहुन्छ र उहाँले तपाईँलाई यो कुरा सम्झना दिलाउनुहुन्छ
but as you speak to God, He'll remind you that there is no storm that He cannot calm.
र यस्ता कुनै आँधी छैन जो प्रभुले शान्त गर्न नसक्ने, त्यस्तो कुनै आँधी छैन।
So as we conclude today,
र जसै हामी आजको वचनलाई अन्त गर्छौँ, पेन्टिकोसको दिनमा
on the day of Pentecost, The Lord was at work.
परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो।
And since then, He is at work even today.
त्यति बेलादेखि र आजको दिनसम्म पनि उहाँ काम गर्दै हुनुहुन्छ।
He is at, he is at work here in Kathmandu and in Nepal.
र उहाँ काठमाडौँ नेपालमा पनि काम गर्दै हुनुहुन्छ।
God is at work.
परमेश्वर काम गर्दै हुनुहुन्छ।
And you have seen that in your lives.
त्यो कुरा तपाईँले आफ्नै जीवनमा पनि तपाईँले देख्नु भएको छ।
You have tasted and seen that the Lord is good.
र प्रभु कति भला हुनुहुन्छ भन्ने कुरा तपाईँले चाख्नु भएको छ।
And as we continue to dig into the Word,
अनि जसै हामी प्रभुको वचनमा घनीभूत रूपमा लागि पर्छौँ, हामी सङ्गतिमा एक भएर लागिरहन्छौँ र प्रभुको रोटीको यो प्रभु भोजमा सामेल भइरहन्छौँ र हामी प्रार्थनाको आचरणमा जब जिरहन्छौँ,
stay in fellowship, partake at the table, and be prayerful, the last verse of Acts chapter 2 says,
अनि प्रेरितको पुस्तकको 2 अध्यायको अन्तिम पदले यो भन्दछ,
people were in great respect for God.
र महाजी मानिसहरूमा चाहिँ परमेश्वरप्रति ठुलो शुभेच्छा थियो,
Everybody's needs were met.
किनभने सबैको आवश्यकताहरू पुरा भएका थिए।
And the last line in that Acts chapter 2 says,
अनि अध्याय 2 को अन्तिम पदले यो भन्छ, जब तपाईँले यी चारवटा कुरा जब गर्नुहुन्छ नि,
as you did these four things, the Lord was adding daily to the church.
अनि त दैनिक रूपमा दिनदिनै परमेश्वरले सङ्ख्यामा थप्दै हुनुहुन्थ्यो।
It's that Holy Spirit that brings people.
किनभने पवित्र आत्माले नै हो मानिसलाई लिएर आउने।
As we live by the Word, as we live in fellowship, as we participate at the table, and as we pray, the Lord will bring people.
जब हामी उहाँको वचनमा जिउँछौँ, जब हामी सङ्गतिमा जिउँछौँ, जब हामी प्रभु भोजमा हामी सहभागी हुन्छौँ, अनि जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले ल्याउनुहुन्छ उहाँको राज्यमा आफ्ना मानिसहरूलाई।
And that is the message of Pentecost.
अनि यही नै सन्देश पेन्टिकोसको सन्देश हो।
There's a beautiful song which says, there is no mountain that is too big for the Lord.
र चाहिँ एउटा चाहिँ भजन छ कि परमेश्वरको निम्ति यस्ता कुनै ठुलो पहाड छैन।
And as we pray, I'd like to invite my friends, Mr.
र जसै हामी प्रार्थना गर्छौँ,
Matthew and Mr. Sushil, to please come
म मेरो साथीहरू म्याथ्यू र सुशीललाई म अगाडि बोलाउन चाहन्छु।
and they lead us in this song.
अनि उहाँले यो गीतमा हामीलाई अगुवाई गर्नुहुनेछ।
And the words of the song says,
अनि त्यो गीतको बोल यस्तो रहेको छ,
He will carry the weight of the, He is the one who carries the whole weight on his shoulders, the whole world.
र वचनले भन्छ कि संसारका सबै बोझ र भारीहरूलाई उहाँले बोक्नुहुन्छ भनेर यो भजनले भन्दछ।
And there is nothing that he cannot carry you as well.
अनि त्यो बोझ बोक्न सक्ने उहाँसँग त्यो भारी बोक्ने सक्ने तागत भएको कारणले तपाईँको बोझ उहाँले नबोक्ने कुरै छैन, अवश्य बोक्नुहुन्छ।
So let's prayerfully listen to this song.
हामी प्रार्थना सहित यो गीतलाई, यो भजनलाई सुनौँ
And then I request brother to please close in prayer.
अनि प्रार्थनामा हामी अन्त गर्नेछौँ।
It's such a joy to be with you. We would have really liked to stay on, but we are traveling today, so I apologize that we will have to leave, and I look forward to fellowshipping with you again. Jai Masih and God bless.
तपाईँहरूसँगै बसेर अझै लामो सङ्गति गर्ने इच्छा थियो, तर हामी आजै अहिले फर्किनु पर्ने हुन्छ। त्यस कारणले हामीले भोलिको दिनमा अवश्य पनि तपाईँहरूसँग भेट हुने आशा गर्दै हामी यहाँबाट बिदा हुन्छौँ र यो गीतलाई हामी सुन्नेछौँ।